आज पक्कै पनि एउटा प्रतिभा जसको चाहिँ अलिकति न्यून स्तर छ, अलिकति मध्यम स्तर छ, उनको परिवारले चाहिँ एउटा रकम जुटाएर भोट गर्न सक्दैन, तर उनीभित्र प्रतिभा छ भनेर चाहिँ सबैले प्रतिभा चिनेर यसरी चाहिँ लोक स्टार यसपालि बनाउनुपर्छ भनेर रामकुमार नेपालीलाई चुन्नु भएको छ।
यहाँ मात्र नभएर विभिन्न देशबाट सम्पूर्ण नेपालीहरू, नेपाली दाजुभाइहरूले मलाई विभिन्न देशको कुना कुनाबाट मलाई सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। नेपालमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा, मेरा शुभचिन्तकहरूलाई हार्दिक हार्दिक धेरै धेरै धन्यवाद छ।
जसले चाहिँ एउटा प्रतिभालाई उठाउनुपर्छ, एउटा प्रतिभा मर्न दिनुहुन्न र यो प्रतिभाले चाहिँ एउटा विजय हासिल गर्नुपर्छ भनेर चाहिँ एउटा भोट अभियान चालेर यसरी सबै चाहिँ एक मुष्ट भएर सहयोग गरिरहनु भएको छ। विशेषतः सम्मान छ रामकुमार नेपालीज्यूलाई पनि। तपाईँको यो उपलब्धिमा तपाईँसँग सहयोगी हातहरू धेरै जोडिनु भएको छ, धेरैजना व्यक्तित्वहरूले चाहिँ तपाईँलाई सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि ठुलो सम्मान छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
मैले कति सहयोगी हातबाट सहयोग उठाएँ त्यो कुरा म वाचन गर्छु, बाँकी हस्तान्तरण यहाँहरूले नै गर्नुपर्नेछ। म एउटा यो मैले जति गरेँ त्यसको लागि विशेष गरी मेरो नै नाम अगाडि आयो। त्यसै गरी अहिलेको लागि मैले देखिरहेको छु शिशिर भण्डारी, मैले भन्नै पर्दैन, यहाँहरूले सबैले परिचित व्यक्तित्व। मैले पनि उहाँलाई मैले हाम्रो बहिनीहरू हुनुहुन्छ, खाता लगाएर जति पनि हुनुहुन्छ सम्भव स्टेजमा नआए पनि मेरो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई प्लिज अगाडि शिशिर प्लिज अगाडि आएर खाता लगाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। अनिता बहिनी कहाँ हुनुहुन्छ? सरिता बहिनी, दिपा बहिनी प्लिज स्टेजमा आएर शिशिर भण्डारी जो एउटा नेपालीहरूको जनजन मनमनमा बस्न सफल, उहाँलाई म स्टेजमा निम्त्याएँ। त्यसै गरी चर्चित कलाकार समाजसेवी हजुर यसको क्यामेराम्यान लक्ष्मण सरलाई म अगाडि स्टेजमा निम्त्याएँ। हजुर, त्यसै गरी नयाँ नयाँ न्युज नेपालका सिइओ हुनुहुन्छ लक्ष्मण अधिकारी, उहाँको नाम वाचन मैले गरेँ। त्यसै गरी चिरञ्जीवी सापकोटा सञ्चारकर्मी बिन्दास टिभीबाट हुनुहुन्छ। त्यसै गरी मैले देखिराखेको छु न्युज सेवा विष्णु पोखरेलजी, प्लिज यहाँले पनि मलाई एउटा लिस्ट बनाएर दिनु पर्थ्यो, यो अलिकति एकदम सटिक कार्यक्रम रह्यो विष्णु पोखरेलजीलाई। त्यसै गरी राजु बोहराज्यूलाई मैले क्यामेरामा देखिरहेको छु। त्यसै गरी सुरेन्द्र थापा, त्यसै गरी महेश सापकोटा, परमेश्वर अधिकारी, प्लिज हामी मिडियाकर्मीहरू यसो गरौँ, सबै हामी जति पनि छौँ उहाँहरूलाई यो खाता लगाएर यहाँले सम्मान गर्नुहोला। अब मैले यहाँहरूलाई जानकारी गराउँछु। त्यसै गरी जुगल पञ्चराजा लोधीघर, म आफै रामबाबुजीले यो एउटा कार्यक्रम राखेँ, त्यसको लागि यहाँहरूले के सोच्नुहुन्छ, राम्रै सोच्नुहुन्छ। मेरो तर्फबाट 10,100 लोक स्टार वानमा ल्याउनको लागि रामकुमार नेपालीको लागि आशिष खड्का कान्तिपुर लोधीघरबाट 10,100 है। प्लिज हाम्रो बहिनीहरू खाता ओढाएर सबैलाई यहाँ जति पनि हुनुहुन्छ, आशिष खड्काज्यू, कान्तिपुर रोतीहरूका सञ्चालक हुनुहुन्छ। मैले धेरै यो मिटिङ गरेँ, धेरै सबैलाई मैले यो बारेमा कमिट गराएँ। त्यसै गरी रामबेडा थुकी जो रामेछापबाटै हुनुहुन्छ, मेरो मिज्यू हुनुहुन्छ, मिज्यू कता हुनुहुन्छ? खोइ श्री सत्यना खाजागढा उहाँ हुनुहुन्छ है। दिनेश थापा पेप्सी कोला रोटीघरबाट उता हुनुहुन्छ है, उहाँले पनि 5000 सहयोग गर्नुभएको छ। महेश थापा दाइ आज अलिकति स्वास्थ्यमा अलिकति गडबड भएर मेरो एकदम माया गर्ने व्यक्ति हुनुहुन्छ, उहाँले नेपाली 5000 गर्नुभएको छ। त्यसै गरी सोम दाई पनि मेरो एकदम माया गर्ने व्यक्ति हुनुहुन्छ, उहाँ पनि आज आउन उपस्थित हुनु भएन, 5000। विवेक श्रेष्ठ जो मलाई आज जुगल पञ्चे बाजा रोटीघरको साउजी बनाउनु भयो र कलाकार बनाउनु भयो, आज यहाँसम्मलाई यति ठुलो सहयोग गर्ने मेरो जमर्को रह्यो। विवेक श्रेष्ठ दाईबाट 5000। त्यसै गरी उद्धव दाहाल दाई हुनुहुन्छ, यहाँको सबैले चिन्नुहुन्छ, कति अपरिचित हुनुहुन्छ, उहाँबाट 3000 रुपियाँ उपलब्ध भएको छ रामकुमार नेपालीको लागि। त्यसै गरी रमेश पाण्डे अहिले भर्खरै नयाँ दोहोरी जडीबुटीमा हुनुहुन्छ, रमेश पाण्डे तृष्णा रोटीघरबाट पनि 3000 रुपियाँ उपलब्ध भएको छ। त्यसै गरी नवराज बस्नेत जो एउटा दोलखामा जन्मेर पनि गीत सङ्गीतलाई माया गर्नुहुन्छ, यता खाता लगाइसक्नु भएको छ, सायद यहाँ भएकोहरूले सबैले उठेर एउटा सम्बोधन गरिदिनु होला नवराज बस्नेत भाइ, उहाँले 2000 रुपियाँ हामीलाई उपलब्ध गराउनु भएको छ। त्यसै गरी नरेश श्रेष्ठ जो रामेछापकै हुनुहुन्छ, उहाँले पनि एउटा आफ्नो गाउँले दाजुभाइ सम्झेर 2000 गर्नुभएको छ। त्यसै गरी दिलीप तामाङ दोलखाको हुनुहुन्छ, मेरो सहकर्मी भाइ हुनुहुन्छ, उहाँले पनि 2000 गर्नुभएको छ। त्यसै गरी हाम्रो प्रेम कृष्ण श्रेष्ठ हुनुहुन्छ, उहाँ एउटा टाइगर क्लबको बानेश्वर स्थित डान्स बारको एउटा सञ्चालक हुनुहुन्छ, त्यो पनि हामीलाई लोकगीतलाई माया गर्नुभएको छ, उहाँले पनि 2000 हाम्रो यो समितिमै हुनुहुन्छ, रात्रिकालीन बानेश्वर कोटेश्वरको समितिमा हुनुहुन्छ। सुदीप नेपाल भाइ आरके नेपाल आरके भाइको विशेष गरी सहकर्मी सुरुदेखि हुनुहुन्छ, सुदीप नेपाल भाइले आरके मतलब रामकुमार नेपाल भाइको लागि 1000 सहयोग गर्नुभएको छ। सन्तोष मगर भाइ मेरो आफ्नै कान्छा भाइ हुनुहुन्छ, 1000 गर्नुभएको छ उहाँले। त्यसै गरी सुभाष भाइ हुनुहुन्छ, काउन्टरमै मेरो क्यासियर काम गर्दै हुनुहुन्छ, उहाँले पनि 1000 गर्नुभएको छ। बिन्दा सुन्दास कुनै समय 2 वर्ष लामो समय अहिले किङ प्यालेस रोटीघरमा कार्यरत हुनुहुन्छ, उहाँले 1000 गर्नुभएको छ। सौरभ मगर भाइ मेरो काइलो भाइ हुनुहुन्छ, उहाँले 500 गर्नुभएको छ। त्यसै गरी अर्जुन लम्साल भन्ने एउटा क्युबी डान्स बार यहीँ तल हुनुहुन्छ, उहाँले पनि 1000 गर्नुभएको छ। राजेन्द्र चौलागाई जो मैले तल सपिङ गर्छु, उहाँले पनि 500 गर्नुभएको छ। त्यसै गरी जुगल रोटी घरका स्टेजका म र मेरो काइलो भाइ बाहेक अहिले दसैँमा 3जना छुट्टीमा हुनुहुन्छ, उहाँभन्दा बाहेक 12जना हुनुहुन्छ, उहाँहरूले 500 गर्नुभएको छ। आज एउटा नयाँ बहिनी थपिनु भएको छ। त्यसै गरी टोटली यसको सबै मैले अलि उठाउन गरेँ 71,200 चाहिँ हामीबाट सहयोग भएको छ। र यो भोट कति आउँछ, हामी व्यवसाय कति बिजी हुन्छौँ, त्यस कारणले गर्दाखेरि हामीले यो रिचार्ज गरेर थिचिराख्नुभन्दा पनि यो हामीले एकमुष्ट रामकुमार नेपाली भाइ र यहाँसँग सम्बन्धित सम्पूर्णलाई हामीले एकमुष्टमा हस्तान्तर गरेर भोलि र पर्सिको दिनमा यो पैसा बराबरको भोट उहाँलाई जान पर्यो र हामीले रामकुमार नेपाली भाइलाई लोक स्टार 1 नम्बर 1 भएको हामीले हेर्नु पर्यो। यति मात्रै हो, अरू केही पनि होइन। र हामी कलाकार सबै उहाँको फ्यान भएको हिसाबले यो हेर्नु पर्यो। र हामी बानेश्वर कोटेश्वर रात्रिकालीन एउटा समूह छ, यसको अध्यक्षज्यू हाम्रो कान्तिपुर दोहोरी साँझका अध्यक्षज्यू, यसको अध्यक्षज्यू हाम्रो आशिष खड्का हुनुहुन्छ, उहाँ मार्फत हामी चलिरहेका छौँ। र यो चाहिँ मैले एउटा नयाँ कार्यक्रममा सुरुवात गरेँ। यसको लागि उहाँले भोलिको दिनमा हामीलाई माया गर्ने देख्ने नदेख्ने उहाँको आफ्नो हातमा छ र देख्नुपर्छ भन्ने नै छैन, तर हामीले यदि सहयोग गर्दाखेरि उहाँको भविष्य बन्छ भनेदेखि यो कुरा यो हाम्रो रह्यो। बाँकी कुरा अब यसको हाम्रो हस्तान्तरणको लागि रामेजीको 5000 मैले भनिसकेको छु है।
है सुरुवातमा आयो। अनि हामीसँग सर्वजी हुनुहुन्छ, सबै हुनुहुन्छ। अब हामी हस्तान्तरणको कार्यक्रममा गइराखेका छौँ। प्लिज रञ्जित विश्वकर्मा एकचोटि हात उठाइदिनु होला। 1115 रुपियाँ रञ्जित विश्वकर्मा प्लिज। हाम्रो पहिलो गेस्ट हुनुहुन्छ आज रञ्जित विश्वकर्मा। ए उहाँलाई हजुर मलाई खाता लाउनु पर्दैन त, यो हाम्रो यसमा टिपिराख्नु होला। ल रञ्जितजीबाट यो आयो है। भनेपछि अब यसमा म यहाँलाई त्यसै गरी अरविन्द भट्टराई सर हङ्गामा टेलिभिजनबाट, नेपाल टेलिभिजनबाट मैले देखिराखेको छु, सुनिराखेको छु। प्लिज उहाँ पनि अगाडि स्टेजमा आइदिनु होला प्लिज। अरविन्द भट्टराई सर हङ्गामा टेलिभिजनबाट प्लिज। र म भन्दिनँ म कलाकार, मेरो जुगल पञ्चेबाजा रोदीहरूका सम्पूर्ण सहकारी दाजुभाइ, त्यो म भन्दिनँ। यदि यहाँले कसैले यहाँ भएका व्यक्तित्वहरूले पनि सहयोग गर्न सक्नुहुन्छ भनेदेखि सहयोग भनेको कलाकारले कलाकारलाई मात्रै गर्नु पर्दैन, व्यवसायीले पनि गर्नुपर्छ। एउटा जुनै क्षेत्रबाट पनि गर्न सक्नुहुन्छ। यहाँले अझै पनि उद्घोष गरिदिनु होला। आज म धेरै खुसी छु यहाँलाई सहयोग गर्नु पाउँदा। अब बाँकी यो कार्यक्रममा लम्ब्याउनुभन्दा पनि अब हामी हाम्रो कार्यक्रम 6 बजीदेखि सुरुवात हुन्छ जुगल पञ्चेबाजा रोदीहरूको। अब यो बाँकी अघि मैले बोलिसकेँ, यो उद्घोष गरिसकेँ, उहाँलाई म एउटा यसबाट 71,200 प्लस 1115 रुपियाँ भनेपछि यहाँहरूले आफै जोड्नु होला। यो उहाँलाई म हस्तान्तरण गर्नको लागि मसँग सबै अझै दुईदेखि तिनजना मान्छेको बाँकी मैले जिम्मेवारी लिएको छु। उसको पुरै चेक काटेर मेरो भाइले हस्तान्तरण गर्नुहुन्छ। सन्तोष भाइ, 71,200 प्लस यो गरेर चेक मार्फत नै म हस्तान्तरण गर्न चाहन्छु, किनकि मेरो रिक्समा लगभग तिनजनाभन्दा माथि 5-5 हजारको मैले रिक्स लिएको छु। मतलब उहाँले मलाई पे गर्नुहुन्छ, यो चाहिँ मैले गरेको छु। अब यो सबै सम्भव हुँदैन। र बाँकी एउटा मैले शिशिर भण्डारीज्यूलाई यो एउटा सानो केही कुराहरू बोलिदिनको लागि म एकदम अनुरोध गर्न चाहन्छु। अहिलेको एकदम बोल्दा बोल्दा हामी नेपाली दुखी सुखी सुख कसरी पाए, दुःख कसरी पाए, यो कुराहरू उहाँले बुझ्नु भएको छ। यस्तो व्यक्तित्वहरू हामीलाई चाहिन्छ। उहाँलाई म छोटो केही कुराको लागि, हामी धेरै मिडियाहरू छौँ, उहाँको लागि म दुई शब्द बोलिदिनको लागि अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण जुगल पञ्चेबाजा रोधी घरमा आउनुभएका विशिष्ट अतिथिहरू, पाहुनाहरूलाई म शिशिर भण्डारीको तर्फबाट नमस्कार भन्न चाहन्छु। यहाँ रहनुभएका र चाहिँ मनोरञ्जन दिन बस्नुभएका राम्रो लोकदोहोरीका पारखीहरू, राम्रो नृत्यका पारखीहरू, राम्रो वाद्यवादनका पारखीहरू, सम्पूर्ण मित्रहरूलाई पनि मेरो हृदयदेखि सम्मान छ। र आज मेरो छेउमा मेरो गुरु पनि हुनुहुन्छ सुरेन्द्र थापा सर। सर उठ्दिन होला प्लिज मेरो लागि। 2064 सालमा मैले उहाँकै इन्स्टिच्युटमा चाहिँ आरजे ट्रेनिङ, रेडियो जकीको ट्रेनिङ लिएर मिडिया क्षेत्रमा प्रवेश गरेर आज 12 वर्षसम्म चाहिँ यो क्षेत्रमा टिकिरहेको छु। सरलाई धेरै धेरै सम्मान छ। लगायत अन्य विशिष्ट पाहुनाहरू जसले चाहिँ एउटा प्रतिभालाई उठाउनुपर्छ, एउटा प्रतिभा मर्न दिनुहुन्न र यो प्रतिभाले चाहिँ एउटा विजय हासिल गर्नुपर्छ भनेर चाहिँ एउटा भोट अभियान चालेर यसरी सबै चाहिँ एक मुष्ट भएर सहयोग गरिरहनु भएको छ। विशेषतः सम्मान छ रामकुमार नेपालीज्यूलाई पनि। तपाईँको यो उपलब्धिमा तपाईँसँग सहयोगी हातहरू धेरै जोडिनु भएको छ, धेरैजना व्यक्तित्वहरूले चाहिँ तपाईँलाई सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि ठुलो सम्मान छ। यसरी राम थापा शिशिर सर हजुरको गीतहरू त हामीले सानोदेखि सुनेर आयौँ है।
मलाई लाग्छ धेरै राम्रा राम्रा गीतहरू उहाँको मैले सुनेको छु। ठ्याक्कै नाम नआए पनि अहिले मैले भन्न नचाहे पनि त्यति बेला ईश्वर थापा सरहरू, रेशम थापा सरहरूसँग हजुरले धेरै गीत गाउनुभयो जस्तो मलाई लागेको छ। किन भन्दाखेरि म त्यति बेलैदेखिको लोक दोहोरीको पारखी हुँ। कहिलेकाहीँ चाहिँ दोहोरी गीत कहाँ कहाँ गएर गाइरहेको हुन्छु, राम्रो भ्यू पनि पाइरहेको हुन्छु। मलाई माया लाग्छ दोहोरीको, उस्तै पऱ्यो भने आजै खेलौँ भन्दा पनि म खेल्छु एकछिनमा। र खुसी लाग्यो आज यो अभियानमा, यो राम्रो अभियान है, विशेष त हामीले गरिब दुखी पीडित सङ्कटमा परेका व्यक्तिहरूको अभियान चलाएर चाहिँ उहाँहरूलाई सहयोग हस्तान्तरण गरिरहँदा ती कार्यक्रमहरू बनिरहँदाखेरि आज पक्कै पनि एउटा प्रतिभा जसको चाहिँ अलिकति न्यून स्तर छ, अलिकति मध्यम स्तर छ, उनको परिवारले चाहिँ एउटा रकम जुटाएर भोट गर्न सक्दैन, तर उनीभित्र प्रतिभा छ भनेर चाहिँ सबैले प्रतिभा चिनेर यसरी चाहिँ लोक स्टार यसपालि बनाउनुपर्छ भनेर रामकुमार नेपालीलाई चुन्नु भएको छ। तपाईँहरू सबैलाई ससम्मान म धन्यवाद दिन चाहन्छु र मलाई यहाँ उपस्थित गराउनु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मेरो सम्मान छ, हजुरलाई सफलताको शुभकामना छ र लोक स्टार सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले राम्रो राम्रो प्रतिभाहरू जन्माउनु भएको छ। अन्य तीनजना प्रतिस्पर्धीहरूलाई पनि चाहिँ मेरो शुभकामना छ। यो एउटा स्वच्छ प्रतिस्पर्धा हो। तपाईँहरूले सबैले उत्कृष्ट आफ्नो गायक कला क्षमता प्रदर्शन गरेर यहाँ आइपुग्नु भएको हो र चाहिँ अब हामी भने चाहिँ निर्णयको लागि कुरिरहेको छौँ। निर्णय 100% राम्रो आओस् यही भन्न चाहन्छु। धन्यवाद जुगल पञ्चेबाजा रोधीघरलाई।
धन्यवाद। अब सन्तोष भाइ, यो 71,200 प्लस 1115 कतिको चेक हुन्छ? बाँकी मैले अहिले भनिसकेँ, एक दुईजनाको मैले जिम्मेवारी लिएको कारणले गर्दाखेरि यो सबै एकमुष्ट कति हुन्छ सन्तोष भाइले यता जम्मा गरिसक्नु भएको छ। प्लिज बानेश्वर कोटेश्वर रात्रिकालीन व्यवसायी सङ्घका अध्यक्ष आशिष खड्काज्यू, त्यसै गरी पेप्सी कोला रोधीघरका दिनेश खड्काज्यू म स्टेजमा निम्ताउन चाहेँ। अनि रामकुमार नेपालीलाई यो 72,315 को चेक यहाँले भोलि 10 बजे गएर साट्न सक्नुहुन्छ। यो हामीले हस्तान्तरण गर्नको लागि सबै मिडिया मार्फत हामीले गरिरहेको छौँ। प्लिज रामकुमार नेपाली स्टेजमा आइदिनु होला। सबै खुसी लागेको छ। यसमा मैले नाम वाचन गरिसकेको छु। मलाई माया गर्ने, मैले यो जम्मा 2 दिनको अभियान हो र यसबाट मैले कुनै जुगल पञ्चे बाजा रोधीघरले कुनै फाइदा लिन खोजेको होइन। र एउटा रामकुमार नेपाली यस्तो व्यक्तित्व हो, चाहे पश्चिमको सालैजो होस्, चाहे सुदूरपश्चिमको देउडा होस्, चाहे पूर्वको हापारे होस्, चाहे काँड क्षेत्रको रुमालै छचिनो होस्, चाहे हामी नेपालीहरूको एउटा राष्ट्रिय गीत मेरो खुकुरीको होस्, चाहे हामी फिल्मका गीत पहिलो नम्बरमा होस्, सबै प्रकारका गीत गाउन सक्ने नेपाली यो एउटा लोकसङ्गीत क्षेत्रको एउटा लोकगीतको मात्रै कम्पिटिसन होइन, यो एउटा सबै सङ्गीतको सातै सुरको सङ्गीतको एउटा उहाँ दाबेदार हुनुहुन्छ। उहाँलाई आज हामीले 72,315 मार्फत उहाँलाई नेपाली लोक स्टार एक बनाउनको लागि हामीले सहयोग गरौँ। हाम्रो स्वार्थको लागि होइन, राम्रो कलाकारले, राम्रो गायकले जहिले पनि पहिलो स्थान पाउनुपर्छ भने मात्र हाम्रो यो अभियान हो। मसँग हुनुहुन्छ धेरै आज नेपालका एउटा चलेका मिडियाकर्मी, चलेका एउटा व्यवसायी, चलेका कलाकार, मिडियाकर्मी हुनुहुन्छ। उहाँहरू मार्फत मैले एउटा अभियान चलाएँ र बानेश्वर कोटेश्वर एउटा रात्रिकालीन हामी सङ्घको तर्फबाट आशिष खड्काज्यूबाट यो 72,300 को चेक रामकुमार नेपालीलाई हस्तान्तरण हुँदैछ। यो मैले मेरो आफ्नो स्वार्थको लागि गरेको होइन, एउटा राम्रो कलाकारले पुरुषोत्तम दाई खुसी लाग्यो। पुरुषोत्तम दाइलाई मैले फोन गरेको थिएँ चारचोटि, उठेन। हजुरको तर्फबाट केही छ भनेदेखि अझै पनि सहयोग छ। गोविन्द नेउपाने आफैमा जिते वर्षकै कलाकार हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ। प्लिज हजुर। जुगल पञ्चे बाजा रामथापा शिशिरको तर्फबाट यो अभियान भए पनि हामी बानेश्वर कोटेश्वर रात्रिकालीन समाजबाट यो कार्य सम्पन्न हुँदैछ। प्लिज अझै यो सहयोग पुरुषोत्तम दाई देखिराखेको छु, गोविन्द नेउपाने देखिराखेको छु। लगभग 1बाट 2बाट 3 हजार सहयोग बढ्ने स्थिति देखिरहेको छु। र रामकुमार नेपाली मात्रै होइन, यस्तो प्रतिभा तपाईँले देखाउनुहोस् सबैको लागि, गर्नको लागि। जुगल पञ्चेबाजा रोतीघर बानेश्वर कोटेश्वर रात्रिकालीन समाज एउटा यो जहिले पनि तयार रहनेछ।
रामकुमार नेपाली जिताउँ अभियानमा निरन्तर रूपमा लागि परेर यो अभियानलाई सुरुवात गर्नुहुने यसै दोहोरीका दोहोरी सञ्चालक मेरो प्रिय दाजु, मेरो सम्माननीय दाजु, वरिष्ठ लोकदोहोरी गायक रामथापा शिशिर दाजुलाई हार्दिक नमन। त्यसै गरी कान्तिपुर दोहोरी साँझका दोहोरी सञ्चालक मेरो प्रिय दाजु आशिष खड्का दाजुलाई हार्दिक नमन। त्यसै गरी सम्पूर्ण यो रामकुमार नेपालीको लागि आउनुभएका समस्त आदरणीय मिडियाकर्मी दाईहरूलाई पनि मेरो हार्दिक नमन छ र साथमा आउनुभएका सम्पूर्ण मेरा सरहरूलाई हार्दिक नमन छ। मैले सबैको नाम लिन पाइनँ, भ्याइनँ। आजभोलि अलिकति सम्झन सक्ने क्षमता पनि कम हुँदै गएको छ यो नेपाल लोक स्टारको दौडधुपले गर्दाखेरि। समग्रलाई एकमुष्ट रूपमा एकदम शिर निहुराएर नमन छ। स्टेजमा आसीन सम्पूर्ण कलाकार साथीहरू, मेरा दिदीहरू, बहिनीहरू, साथीहरू, भाइहरू, दाईहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र डाइनिङमा बस्नुहुने आदरणीय चेलीहरूलाई पनि मेरो हार्दिक नमन छ। सम्पूर्ण जुगल अधिकारका सम्पूर्ण परिवारलाई मेरो हार्दिक नमन छ। र मलाई एक अर्थमा यति धेरै खुसी भइरहेको छ आज म यत्रो दिनसम्म यति धेरै दौडेँ, यति धेरै कुदेँ, न खाना खाएँ, न पानी खाएँ, न निदाएँ, तर आज अचानक यति धेरै खुसी मलाई आइरहेको छ। वास्तवमै नेपाल लोक स्टार जिते जस्तै भएको छ मलाई, त्यस्तो भान भइरहेको छ मनमा। जो हरेकको आँसु पुछिदिने, जो हरेक नेपालीको पीर, मर्का, दुःख, कष्टलाई आफ्नो सम्झेर दिनरात खट्नुहुने मेरो प्रिय सर शिशिर सरको आगमनले म असाध्यै खुसी भएको छु। आज दुईटा शिशिरको आगमन, एउटा रामथापा शिशिरको आगमन दाई मेरो प्रिय दाई, अर्को शिशिर भण्डारी ज्यूको आगमन, दुईटा शिशिर दाईहरूको आगमन। दुईटा शिशिरले आज अर्को शिशिर उमार्दै हुनुहुन्छ। यहाँहरूको यो सपोर्टको लागि, यहाँहरूको सहयोगको लागि धेरै धेरै धन्यवाद छ। र मलाई यहाँ मात्र नभएर विभिन्न देशबाट सम्पूर्ण नेपालीहरू, नेपाली दाजुभाइहरूले मलाई विभिन्न देशको कुना कुनाबाट मलाई सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। नेपालमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा, मेरा शुभचिन्तकहरूलाई हार्दिक हार्दिक धेरै धेरै धन्यवाद छ। मैले धेरै लामो समय लिन पनि चाहिनँ। र यो आइमी नेपाल लोक स्टारमा विगत म 4 महिनादेखि निरन्तर रूपमा सङ्घर्ष गरिरहेको छु। कहिले पूर्व, कहिले पश्चिम, कहिले सुदूरपश्चिम, कहिले मध्यपश्चिम, कहिले मध्यपूर्व लगायतका सम्पूर्ण ठाउँका कुनाका मौलिक लोकगीतहरू पस्कँदै गएँ, गाउँदै गएँ। सबै गीतलाई सकेसम्म न्याय दिँदै गएँ, न्याय दिने कोसिस पनि गरिरहेँ। सबै जजहरूबाट राम्रो राम्रो कमेन्ट पाएँ। त्यो कमेन्टले र यहाँहरूको मायाले, सपोर्टले मलाई असाध्यै म खुसी भएको छु, म होसिएको छु। निर्णय जे आउला तर पनि यहाँहरूको माया र मैले आफ्नो धरातल कहिले पनि बिर्सने छैन। लोकसङ्गीतलाई सधैँभरि आफ्नो शिरोपर गरेर हिँड्नेछु, लोकसङ्गीतलाई सधैँभरि आफूलाई आत्मसात गर्दै हिँड्नेछु। सकभर नेपाली मौलिक लोकगीतलाई सधैँभरि साथमा लिएर हिँड्नेछु।
र मलाई सहयोग गर्नुहुने समस्त आदरणीय सरहरूलाई धेरै धेरै धन्यवाद छ। स्टेजमा रहनुहुनुहुन्छ आदरणीय दीपक सर, दशरथ भट्ट सर, त्यसै गरी हाम्रो प्रकाश बराइली सर हुनुहुन्छ, राजु बोहरा सर हुनुहुन्छ, सम्पूर्ण मिडियाकर्मी साथीहरू हुनुहुन्छ। यहाँहरूलाई आत्मादेखि सम्मान छ। मलाई अब समय धेरै पनि छैन। मैले सधैँ भन्ने गर्छु, जहाँ जहाँ जान्छु म मै माग्ने तर भुम्रो लुकाउने काम गर्दिनँ, किनकि समय छैन यतिखेर। छोटो समयमा धेरै कुराहरू गर्नुपर्ने छ। यहाँ सबैले मलाई भोट गरिदिनु होला। यहाँलाई मेरो प्रस्तुतिहरू मनपर्छ, मेरो कलाहरू मन परिरहेको छ, मैले गाएका गीतहरू यहाँलाई मन परिरहेको छ भने प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु होला। भोट गर्नको लागि मोबाइलको म्यासेज बक्समा गएर यल टाइप गरेर 23 लेखेर 37,000मा सेन्ड गर्नुपर्ने हुन्छ। साथै आइएमई पेबाट पनि धेरै धेरै भोट गर्न सकिन्छ। अझ सजिलो चाहिँ आइएमई पेबाट हुनेछ। मलाई धेरै धेरै भोट गर्नुहोला। यहाँको धेरै भोटको अपेक्षा गरेको छ मैले। यसको फाइनल कार्तिक 8 गते दिउँसो 4 बजे लाइभ हुनेछ। एपिआर टेलिभिजनबाट आउँदैछ र यहाँहरू सम्पूर्णलाई आउनको लागि पनि आग्रह गर्न चाहन्छु म। त्यहाँसम्म आइसकेपछि मलाई जानकारी गराउनु होला। यहाँलाई भित्र लैजाने व्यवस्था म मिलाउनेछु। र जति पनि मेरा शुभचिन्तक, मेरा आफन्त, मलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा यो घर, यो जुगलबन्दी घर मेरो कर्म घर हो। यहाँ मैले धेरै वर्ष काम गरेर गएको छु। मलाई नयाँ जीवन दिएर पठाउनु भएको छ मेरो आदरणीय रामथापा दाइले। त्यो घरबाट मैले धेरै कुराहरू सिकेको छु। मेरो अपरेसन गर्दाखेरि मलाई पैसा नपुग्दाखेरि मेरो रामथापा दाइले मलाई धेरै पैसा लगानी गर्नुभएको छ। अहिलेसम्म एकपटक मलाई त्यो पैसा फिर्ता चाहियो भनेर माग्नु भएको छैन। म यति धेरै दाइको ऋणी भएको छु। भाइले धेरै नाम कमाएर दाइलाई, भाइको सहयोग त दाइलाई के चाहिन्छ र, तर पनि कुनै हर बखतमा झिनो मसिनो मेरो सहयोग चाहिएछ भने आत्मादेखि नै म दाइलाई गर्नेछु। मेरो दाइको माया, मेरो दाइको आशीर्वाद सधैँभरि शिरपर गर्दै हिँड्न पाऊँ। यो जुगलबन्दी घरमा मैले धेरै वर्ष काम गरेँ, हाम्रो चेलीबेटीहरूसँग धेरै वर्ष काम गरेँ मैले। यहाँबाट यहाँले यति यति रकम गर्दा छुट्याइदिनु भयो, यहाँभन्दा खुसी मेरो लागि अरू के हुन सक्छ र। मबाट हुने कुनै तवर यो कार्यक्रम पछाडि यहाँबाट यहाँहरूलाई मबाट हुने कुनै तवरबाट सहयोग भएछ भने म आत्मादेखि नै सहयोग गर्नेछु। र जुगलबन्दी घरलाई धेरै धेरै धन्यवाद, रामथापा शिशिर दाईलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण साथीहरूलाई विशेष विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्ते।
धन्यवाद मेरो प्यारो रामकुमार नेपाली भाइलाई।
यो गीत मलाई एकदम किन किन आत्मादेखि नै गाउन मन लाग्छ र यो गीत गाइरहँदाखेरि यसै गीतका सङ्गीतकार समुद्री बास्कोटा गुरुले मलाई रिरेकर्ड गराउने भनेर पनि बाचा बन्धन गर्नुभएको छ। मैले यो गीत उत्कृष्ट गाउने कोसिस गरेको थिएँ। त्यो गीत गाउन चाहन्छु भीमेश्वरको बेला। र म सबैसँग म माफी पनि चाहन्छु, मैले सबैजनालाई सम्झिन सकिनँ होला। यदि मैले सम्झेको छैन भने एकदम क्षमा माग्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद प्रकट गर्दै यो गीत गाउन चाहन्छु म भीमेश्वरको बेला। हे भीमेश्वरको मेला भेट भएको बेला, ए है सुन्यौ, हे भीमेश्वरको मेला भेट भएको बेला, लगाइदेऊ माया यसैले मान्नु पर्दैन, लगाइदेऊ माया यसैले मान्नु पर्दैन। भीमेश्वरको मेला भेट भएको बेला, लगाइदेऊ माया यसैले मान्नु पर्दैन, लगाइदेऊ माया यसैले मान्नु पर्दैन। हे तामाकोसी बगेर बिहे गर्ने रहर छैन मलाई यसैले मान्नु पर्दैन, छैन मलाई यसैले मान्नु पर्दैन।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.कम। एकचोटि त हेर्नुहोस्, संगीत सरोवर.com।